स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूमा एकदम इन्ट्रेस्टिङ एन्ड युजफुल हुने एउटा भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म यहाँहरूलाई आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो सजिलै तरिकाले चाहिँ आफ्नो मोबाइलबाट ल्यापटपबाट चेक गर्न सक्नुहुन्छ। यदि यहाँहरूले कुनै व्यक्ति मार्फत पैसा तिरेर लिनुभएको छ र उहाँहरूलाई पनि यस्तै किसिमको एउटा रासो तिरेको स्लिप दिएको छ र यहाँ मुनि यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ लाइसेन्स नम्बर दिइरहेको छ। हो, यस्तो लाइसेन्स यस्तो पेपरबाट यहाँहरूले आफ्नो लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो इजिली आफ्नो मोबाइलबाट ल्यापटपबाट चेक गर्न सक्नुहुन्छ। यो एकदम सिम्पल रहेको छ। यहाँहरूले कोही व्यक्ति थर्ड पार्टीसँग चाहिँ पैसा तिरेर लिनुभएको छ र उहाँहरूलाई पनि यस्तै किसिमको स्लिप दिएको छ भने यो स्लिपको माध्यमबाट यहाँहरूले इजिली यो उहाँहरूले पाउनु भएको लाइसेन्सको स्लिप दिएको छ, यो चिट दिएको छ, यो ओरिजिनल हो या डुप्लिकेट हो सजिलै आफ्नो मोबाइलबाट ल्यापटपबाट चेक गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु र यदि यहाँहरूसँग स्मार्ट मोबाइल छैन भने पनि ल्यापटप र डेस्कटपबाट पनि इजिली गुगल क्रोममा गएर यसको वेबसाइटमा गएर एक्सेस गर्न सक्नुहुन्छ। साथीहरू, म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु।
साथीहरू, आफ्नो लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो जान्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो गुगल क्रोम ओपन गर्नुहोला र गुगल क्रोम ओपन गरिसके पछाडि गुगल क्रोमको सर्च बारमा गएर www.dotm.gov.np गरेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यातायात व्यवस्था विभागको चाहिँ वेबसाइट खुल्छ र स्क्रोल डाउन गर्दै तल जानुहोला। अनलाइन सवारी चालक अनुमति पत्र भन्ने लेखेकोमा ट्याप गरिदिनु होला र ट्याप गरिसके पछाडि अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्टर भनेर दिइरहेको छ, यसमा ट्याप गर्नुहोला। हामीलाई रजिस्टर गर्ने, यदि यहाँहरू नयाँ लाइसेन्स लिन चाहनुहुन्छ भने यहाँबाट रजिस्टर गर्न सक्नुहुन्छ र माथि हेर्न सक्नुहुन्छ अनलाइन रजिस्टर र चेक स्ट्याटस भन्ने दुईटा दिइरहेको छ अप्सन। हामीलाई रजिस्टर होइन, हाम्रो लाइसेन्स जुन पेपर दिएको छ त्यो पेपरमा ओरिजिनल हो या डुप्लिकेट हो जान्नको लागि चेक स्ट्याटसमा ट्याप गर्नुहोला र चेक स्ट्याटस ट्याप गरिसके पछाडि दुईटा कोलम दिइरहेको छ, रेफरेन्स नम्बर र लाइसेन्स नम्बर, जुन हामीले चाहिँ यातायातमा राजस्व तिरेर दिएको रसिद हुन्छ त्यो रसिदमा हाम्रो लाइसेन्स नम्बर दिएको हुन्छ। यदि तपाईहरूले चाहिँ थर्ड पार्टीसँग लाइसेन्स लिनुभएको छ भने पनि त्यसमा पनि लाइसेन्स नम्बर दिएको हुन्छ। यहाँहरूले यसमा गएर लाइसेन्स नम्बरमा गएर त्यसमा दिएको लाइसेन्स नम्बर, मसँग चाहिँ अब हालै मेरो भएको लाइसेन्सलाई चाहिँ रिन्यू गर्नलाई चाहिँ दिएको थिएँ र एक वर्ष लाग्छ भनेको छ। नेपालको गभर्मेन्टको काम यस्तो रहेको छ र एक वर्षसम्म मैले यो रसिद लिएर चाहिँ हिँड्नुपर्ने हुनेछ र रसिदमा चाहिँ जुन स्क्रिनमा पनि साइडमा देखिरहनु भएको छ यो रसिद नम्बरमा लाइसेन्स नम्बर लेखिएको छ। म आफ्नो लाइसेन्स नम्बर राख्दैछु। आफ्नो लाइसेन्स नम्बर राख्नुहोला। लाइसेन्स नम्बर म राख्दैछु। लाइसेन्स नम्बर राखिसके पछाडि साइडमा चेक स्ट्याटसमा गएर ट्याप गरिदिनु होला र यदि यहाँको ओरिजिनल लाइसेन्स छ भने चेक स्ट्याटसमा दिएको चेक स्ट्याटसमा ट्याप गरिसके पछाडि यहाँको चाहिँ डेट अफ बर्थ सम्पूर्ण कुरा डिटेल्सहरू देखाउँछ र योभन्दा पनि बढी डिटेल्स जान्नु छ भने सेलेक्ट लेखिएको यो राइट साइडमा सेलेक्ट लेखेकोमा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँ दिइरहेका छन्।
ओरिजिनल लाइसेन्स जुन व्यक्तिको चाहिँ ओरिजिनल छ र थर्ड पार्टीसँग लिँदाखेरि पनि उहाँहरूले राम्रै काम गर्नुभएको छ भने डिटेल्सहरू सम्पूर्ण दिइरहेका छन्। यहाँ ब्लड ग्रुपदेखि लिएर बस्ने एड्रेसदेखि लिएर टोटल डिटेल्सहरू चाहिँ इजिली रूपले चाहिँ यहाँबाट हेर्न पनि सक्नुहुन्छ। र यसमा चाहिँ लाइसेन्सको क्याटेगोराइज चाहिँ छुट्याइएको छैन, कुन लाइसेन्स हो भनेर चाहिँ क्याटेगोराइज चाहिँ दिइरहेको छैन, तर पनि यसबाट यहाँहरूले आफ्नो लाइसेन्स ओरिजिनल हो भनेर इजिली थाहा पाउन सक्नुहुन्छ। यदि यहाँहरूको डुप्लिकेट थर्ड पार्टी र कोहीसँग लिएकोमा उहाँहरूले चाहिँ केवल यहाँलाई झुकाउनको लागि रसिद दिएको छ भने यी डिटेल्सहरू चाहिँ निक्लेका छैनन्। साथीहरू, यहाँहरूले पनि आफूले पाएका रसिदहरू ओरिजिनल हो या डुप्लिकेट हो सजिलै यसरी चेक गर्न सक्नुहुन्छ।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भिडियो तल लाइक बटनलाई लाइक गरिदिनु होला र भिडियोलाई कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। जय नेपाल, बाई।